हो। र यो टेक्नोलोजीले वाइफाईको क्षमता र स्पिड र लेटेन्सीमा धेरै ठुलो उपलब्धि दिन्छ यसले। Now, before I continue further, I would like to invite on stage Mr. Nemanja from Nokia to say a few words.
In creating the technology to pack the world together. And from WorldLink's side, they basically want to connect everybody, everywhere, and at all times. And once you have these similar and WorldLink today, we started this journey in 2016 with the introduction of the ONTs. We then developed the dual band ONTs for Nepal. Then we're now moving towards Wi-Fi and 6G. And all of these changes are enabling Nepalese people to enjoy the services better, and it's actually helping develop digital economy. Now, the amazing thing about my role is that I get to see the markets being developed from the ground up. We see the countries and societies change for better. And generally, they go from not having any services to sometimes becoming global leaders in different segments. And I do believe that what's happening here in Nepal today is also going to put Nepal on a path forward to catch up and sometimes exceed digital economies around the world. So with that being said, thank you so much for the opportunity to be here and enjoy the launch. And I do hope to see more of Nokia routers in your homes over the
तपाईँले के पाउनुहुन्छ त? के मतलब यो 6G को, हैन? सबभन्दा पहिलो कुरा के छ भने 6G एउटा राउटरको टेक्नोलोजी हो। तपाईँको घरमा जुन हामी राउटर हाल्छौँ त्यो राउटरको टेक्नोलोजी हो र त्यो टेक्नोलोजीले राउटरको क्षमता वृद्धि गर्छ। र त्यो कसरी वृद्धि गर्छ भने त्यसको स्पिड बढाउनु, त्यसको स्पिडको क्षमता बढाएर त्यसको क्षमता वृद्धि गर्छ। र त्यो कसरी गर्छ भने त्यो टेक्नोलोजीमा वाइफाई 5 को तुलनामा वाइफाई 6 को सिग्नलले 4 गुणा बढी डेटा लग्न सक्छ, क्षमताको 4 गुणा डेटा क्यारी गर्ने क्षमता छ यसको, हैन। अब यो अलिकति टेक्निकल जाला यो, हैन। तपाईँले के बुझ्नु पर्यो भने हामीले वायरलेस कम्युनिकेसनमा डेटा इन्कोडिङ टेक्नोलोजी हुन्छ एउटा, है। वाइफाई 5 को डेटा इन्कोडिङ टेक्नोलोजी चाहिँ 256 क्वाम भन्छ त्यसलाई, हैन। वाइफाई 6 को डेटा इन्कोडिङ टेक्नोलोजी चाहिँ 1024 क्वाम भन्छ। यो चाहिँ 4 गुणा बढी क्षमता दिन्छ यसले। भनेपछि वाइफाई 6 राउटर तपाईँले घरमा राख्न साथ राउटरको क्षमता स्पिड वाइज है 4 गुणा वृद्धि हुन्छ। राउटरको क्षमता बढेपछि तपाईँको इन्टरनेटको एक्सपिरियन्स र स्पिड स्वतः बढेर जान्छ र तपाईँको लेटेन्सी सबै राम्रो भएर जान्छ। यसको एक किसिमले तपाईँले एउटा एनालोजी दिनुपर्दा तपाईँसँग सपोज एउटा सभल छ, होइन, तपाईँ माटो चाहिँ सार्दै हुनुहुन्छ भने वाइफाई 5मा तपाईँ 5 किलो सार्न सक्नुहुन्छ भने वाइफाई 6ले चाहिँ तपाईँले एउटा ठुलो सभल दिन्छ र त्यो सभलले तपाईँ एकैचोटि 20 किलो पुस गर्न सक्नुहुन्छ, होइन। यो चाहिँ एनालोजी राउटरको लागि हो। राउटरको क्षमता यसले एकैचोटिमा 4 गुणाले वृद्धि गरिदिन्छ। दोस्रो कुरा चाहिँ वाइफाई 6 को टेक्नोलोजीलाई ले गर्दा घरको कभरेज, होइन, यो कभरेजको इस्यु चाहिँ धेरै ठुलो गुनासो हो ग्राहकहरूको। हामी राउटर त राख्यौँ तर वाइफाईको कभरेज पुगेन। We have put a router but we don't get coverage in our kitchen. When I am in the toilet, I don't get coverage. When I am in my room, I don't get coverage. होइन, कभरेज, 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 होइन। वाइफाई 6ले चाहिँ कभरेजलाई 40%